प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद लालबाबु पण्डितले संघ र प्रदेशको निर्वाचन मिति घोषणा गर्न सरकारसँग माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले सरकारले निर्वाचनको मिति घोषणा गर्न ढिलाइ गरेको प्रति असन्तुष्टि व्यक्त गरे। उनले निर्वाचन नगरी गठबन्धन टिकाउनका लागि मिति घोषणा नगरिएको आशंका व्यक्त गरे।
गठबन्धन सरकारले निर्वाचनको मिति घोषणा गर्न किन ढिलाइ गरिरहेको छ? गठबन्धनको गाँठागुठी नमिलेर हो कि आशीर्वाद लिन गएको ठाउँबाट आशीर्वाद नपाएर हो कि या चुनाव नगराउने मनसायले गठबन्धन लामो समय टिकाउनको निम्ति हो कि जनता जान्न चाहन्छन्। मैले सभामुख महोदय मार्फत सरकारसँग माग गर्न चाहन्छु।
त्यसैगरी प्रतिनिधि सभा सदस्य बीनादेवी बुढाथोकीले राष्ट्रिय भूमि आयोगले काम कारबाही सुस्त गरेको बताइन्। उनले जग्गाको नापी भइसकेको स्थानमा जग्गा धनी पूर्जा वितरण गर्न सरकारको ध्यानाकर्षण समेत गराइन्।
सरकारले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्नका लागि राष्ट्रिय भूमि आयोग गठन गरेको पनि झन्डै एक वर्ष पुग्न लागेको छ, तर आयोगले जुन गतिमा काम गर्नुपर्ने थियो त्यो भइरहेको देखिँदैन। सभामुख महोदय, आयोगद्वारा स्थानीय तहहरूमा सम्झौता गरेर जग्गा नापजाँच गरिसकेको स्थानहरूमा जग्गा धनी पूर्जा वितरणको काम सुरु गर्नु पर्ने थियो, तर त्यो हुन सकेको छैन। सभामुख महोदय।
त्यस्तै प्रतिनिधि सभा सदस्य विमला विश्वकर्माले मृगौला र क्यान्सर पीडितलाई मासिक 5000 रुपियाँ दिने प्रतिबद्धता कार्यान्वयन गर्न सरकारलाई ध्यानाकर्षण गराइन्।
माननीय सभामुख महोदय, आफ्नो प्रतिबद्धतामा यो गठबन्धनको सरकारले मृगौला र क्यान्सर पीडितलाई मासिक 5000 भत्ता उपलब्ध गराउने कुरा गर्यो। पीडित जनतालाई ढाँट्ने काम गरेको छ। पीडित जनताले प्रश्न गरिरहेका छन्, कहिलेदेखि पाइन्छ क्यान्सर पीडित र मृगौला पीडितले भत्ता?
प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङले नेपाली कंग्रेसको नेतृत्वको सरकारले विक्रम सम्वत 2048 सालमा निजीकरण गरिएको उद्योग कस्तो अवस्थामा छ सोको संसदीय छानबिन समिति बनाएर छानबिन गर्न माग गरे।
बेलायतका पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचरको निजीकरण नीतिलाई नेपालमा हुबहु अनुसरण गर्यो र DFID भन्ने एउटा संस्थाको राम्रो सहयोगमा नेपालका धेरै उद्योगहरू, 4 दर्जनभन्दा बढी उद्योगहरू निजीकरण गरिएको थियो र यो उद्योग निजीकरण गरिए पछाडि हाम्रो चाहिँ त्यसको प्रतिफल के भयो भन्दा आज औद्योगिक क्षेत्रको चाहिँ हाम्रो योगदान 5% भन्दा तल झरिसकेको छ र 80 लाखभन्दा बढी नेपालीहरू वैदेशिक श्रममा जान बाध्य छन्। त्यसैले निजीकरण गरिएका उद्योगहरू के कस्तो अवस्थामा छ यो संसदलाई संसदीय समिति नै बनाएर एकचोटि छानबिन गरौँ। धन्यवाद।
प्रतिनिधि सभा सदस्य सत्य पहाडीले सामाजिक सुरक्षा भत्ता लिन पालिकाको केन्द्रसम्म जानुपर्ने अवस्था कतिपय ठाउँमा कठिन भएका कारण वडामै घुम्ती ब्याङ्किङ सेवा मार्फत दिने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराइन्।
सुरक्षा भत्ता बैंकिङ प्रणालीद्वारा वितरण गर्ने सरकारको निर्णयले आर्थिक सुशासन र अनुशासन कायम गर्न सहयोग अवश्य पुग्नेछ। तर सभामुख महोदय, वृद्ध भत्ता लगायत सबै सामाजिक सुरक्षा भत्ता बुझ्नको लागि पालिकाको केन्द्रमा स्थापित बैंकका शाखाहरूसम्म पुग्न पर्ने अवस्थाले बहुसंख्यक पालिकाहरूका ज्येष्ठ नागरिक र अन्य लक्षित वर्ग समुदायका जनताहरूलाई अत्यन्त कठिन र महँगो पर्न गइरहेको छ।
त्यस्तै प्रतिनिधि सभामा बोल्ने क्रममा सदस्य समिना हुसेनले मध्य प्रदेशमा महिला हिंसा र हत्याको घटना बढेको उल्लेख गर्दै अपराधी र दोषीलाई कानूनी कारवाही गर्न माग गरिन्। त्यसैगरी अर्का सदस्य हिरा गुरुङले द्वन्द्व पीडितको समस्या समाधान गर्न ठोस योजना ल्याउन सरकारसँग माग गरे। त्यस्तै सदस्य शान्ता चौधरीले मुक्त कमैया र मुक्त कमलरीहरूको हालसम्म यथोचित पुनर्स्थापना नभएको भन्दै पुनर्स्थापनाको माग गरिन्।